सरकारले सबै विज्ञापन एजेन्सीहरूलाई सामाजिक सुरक्षा कोषमा आवद्ध हुन कडा निर्देशन दिएको छ। सामाजिक सुरक्षा कोषका प्रवक्ता रमा भट्टराईले सामाजिक सुरक्षा कोषमा आवद्ध हुन सबै विज्ञापन एजेन्सीहरूलाई सचेत गराउनु भएको हो। सामाजिक सुरक्षा कोषमा आवद्ध हुने व्यवस्था बाध्यकारी भएको उल्लेख गर्दै उहाँले त्यसमा आवद्ध नहुने विज्ञापन एजेन्सीहरूलाई सरकारी विज्ञापन समेत नदिने निर्णय गरिएको पनि स्पष्ट पार्नुभयो। बिहिबार काठमाडौँमा आयोजित सामाजिक सुरक्षा कोष अभिमुखीकरण कार्यक्रममा बोल्दै प्रवक्ता भट्टराईले सामाजिक सुरक्षा कोषमा आवद्ध नभएका कुनै पनि संस्थाको नवीकरण नगर्ने तथा उनीहरूलाई सरकारबाट हुने कुनै पनि सेवा र सुविधा समेत नदिने तयारी गरिएको पनि बताउनुभयो।
सामाजिक सुरक्षा कोषमा आवद्ध नभएकोलाई सरकारी निकायले विज्ञापन पनि नदिने भन्ने पनि भइसकेको छ कुरा। जस्तै हामीले जोसँग चाहिँ हाम्रो सेवा प्रदायकहरू जस्तै सेवा गर्ने हुन्छ नि, जस्तै सप्लायरहरू हुन्छ, अब हामीले चाहिँ आइटीसँग सम्बन्धित हामीले काम गर्ने कम्पनीहरू हुन्छ, त्यस्तो सबै चाहिँ सामाजिक सुरक्षा कोषमा नआएकोलाई नगर्ने भन्ने एक खालको माथि मन्त्रालयबाट सर्कुलेसन पनि भइसकेको छ। त्यहाँ पछाडि अब क्याबिनेटतिर पनि त्यो कुराहरू पुगिसकेको छ। उद्योगतिर पनि जस्तै अब नवीकरण नगर्ने, सामाजिक सुरक्षा कोषमा नआएकोलाई नवीकरण नगर्ने, सामाजिक सुरक्षा कोषमा नआएको संस्थाको ट्याक्स क्लियरेन्स नगर्ने, सामाजिक सुरक्षा कोषमा नआएको संस्थालाई कुनै सरकारी अनुमति सिफारिस जस्ता कुराहरूमा चाहिँ नगर्ने भन्ने खालको कुराहरू क्रमैसँग आइरहेको छ। त्यसले गर्दा पनि कानुनी रूपमा पनि यहाँहरूलाई ल्याउनलाई सरकारले एकदम भनौँ न त्यो चाहिँ गरिरहेको छ।
कोषले रकम अभावमा परेका संस्थाहरूलाई भने सामाजिक सुरक्षा कोषमा आवद्ध हुन सहजता प्रदान गर्ने पनि जनाएको छ। कोषका प्रवक्ता भट्टराईले संस्थाको आम्दानीलाई हेरेर सामाजिक सुरक्षा कोषमा आवद्ध हुने व्यवस्था पनि गरिएको बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाल विज्ञापन संघका अध्यक्ष रविन्द्र कुमार रिजालले सामाजिक सुरक्षा कोषमा आवद्ध हुनका लागि सबै विज्ञापन एजेन्सीहरूको ध्यानाकर्षण गराउनु भएको थियो।